लिएर अबको चाहिँ राष्ट्रिय लिग खेल्ने जुन हामीले एउटा जुन हाम्रो मोडालिटी तयारी गरेका छौँ नि त, कि शहीद स्मारक लिगबाट आएको 6वटा क्लब र चाहिँ तपाईँको चाहिँ देशभरिबाट आएको चाहिँ 4वटा क्लबको चाहिँ जुन हामीले एक दिनको लिग भनेर हामीले भन्यौँ नि त, अब त्यो मात्र होइन, अब हामीले प्रदेशमा खेल्ने लिग, जिल्लामा खेल्ने लिगलाई पनि सम्पूर्ण चाहिँ यहाँको खेलाडीहरू एकैचोटि अन्तर्राष्ट्रिय खेलाडीहरूको विन्डो खोलिदिनु पर्यो क्या, ताकि हामीले पनि हामीसँग किन्ने सामर्थ्य छ भने हामीले विदेशी खेलाडी पनि राख्न पाउनुपर्छ, काठमाडौँका टप टप राष्ट्रिय खेलाडी पनि राख्न पाउनुपर्छ भनेर हामीले भनेका छौँ। र अहिले यो टुर्नामेन्टको लागि चाहिँ एउटा हाम्रो सहमति के गर्न खोजिरहेको छु भन्दाखेरि चाहिँ यो चाहिँ इन्भाइटेसन आमन्त्रित यो चाहिँ प्रतियोगिता भएको हुनाले चाहिँ कुनै पनि क्लबको खेलाडीलाई हामी लोनको रूपमा यो प्रतियोगिताको लागि भनेर लोनको रूपमा चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ कानुनी प्रावधानको चाहिँ रूपमा चाहिँ पत्रचार गरेर चाहिँ अनि लेनदेन गरेर चाहिँ त्यो खेलाडीलाई चाहिँ एउटा सर्टेन समयसम्म चाहिँ खेल्नको लागि आबद्ध गर्नको लागि चाहिँ त्यो किसिमको चाहिँ हामीले चाहिँ एउटा चाहिँ सहमति गर्ने भनेर चाहिँ हाम्रो एउटा यो पत्र तयारी छ। त्यो पत्र हामी चाँडै नै एम्पासँग पठाउँछु र एम्पासँग पनि हाम्रो साझेदारी कुराहरू भइरहेको छ। लगभग त्यही अनुसारको चाहिँ बाहिरको खेलाडीलाई खेलाउने अवस्थाहरू सिर्जना गर्नुपर्छ भन्ने लागेको छ मलाई। अब अघि एउटा कुरो मलाई जोड्नु मन लाग्यो, धरानको खेलाडीहरूलाई अहिले तपाईँलाई म सुनाउन चाहन्छु। हामीले यो लिगमा धरानको खेलाडीलाई अगाडिदेखिको हामीले तयारी गरेर र जति पनि यहाँको भएको खेलाडीलाई हामीले चाहिँ छनौट गरेर चाहिँ अहिले बोइज क्लबमा 99% त बुझ्नु होला नि त अब होइन, झन्डै झन्डै धरान भएन क्या तपाईँको चाहिँ, किनभने विराटनगरको दुईजना, झापाको दुईजना भएर अरू सबै खेलाडीहरू चाहिँ धरानको खेलाडीहरू। हामीले बोइज खेलाडीमा हामीले चाहिँ कोच पनि फेरि हाम्रै, मुख्य कोच पनि हाम्रो धरानकै सागर हाम्रो घिमिरे, उहाँको नेतृत्वमा अहिले आज ओपनिङ गेम छ एउटा कुरो हेर्नुहोस् है होइन। र हामीले धरानले हाम्रो खेलाडी उत्पादन सँगसँगै के धरानले चाहिँ अनि यो बुढासुब्बा गोल्ड कप चाहिँ नजित्ने त, हामीले धरानमा चाहिँ यो कप चाहिँ जितेर नघुमाउने त, धरानी जनताले धरानले जितो धरान जितो भन्नु नपाउने त, त्यसको लागि पनि हामीले होइन हामीसँग बाहिर खेल्ने खेलाडी राम्रो राम्रो खेलाडीलाई पनि त यहाँ समावेश गरेर केही राम्रो खेलाडी लिएर चाहिँ सकभर भएछ भने हामीले जित्ने टिम पनि राखौँ र आफ्नो लोकल टिमलाई पनि नयाँ खेलाडीलाई पनि अवसर दिउँ भनेर चाहिँ हाम्रो दुईटा टिम पनि यसपालि हामी राख्न सक्छौँ। त्यसले हामीलाई खर्च पनि मेन्टेन भयो, किन जुनियरले त केही पनि माग्दैन, उनीहरूलाई बस्नु खानु केही पनि दिनु पर्यो। एज अ ट्रेनिङको बेलामा राम्रो डाइटको व्यवस्था चाहिँ हुनु पर्यो होइन, एकदमै लोकल कुखुराको सुपहरू हुनु पर्यो होइन, त्यही अनुसारको उनीहरूलाई चाहिँ होइन यसो चाहिँ बिहान बेलुका तपाईँको चाहिँ फलफुलहरू अलिकति हुन्छ नि बास्केटमा होइन, हातले एउटा त के हुन्छ होइन, अलिक बास्केटमा भनेको बुझ्नु झोला झोलामा त्यो किसिमको व्यवस्थापन गर्नको लागि पनि त खर्च हुने हो। त्यसलाई हामीले सकभर यसपालि जित्ने टिम पनि र धरानको खेल्ने टिम पनि यसरी हामीले समायोजन गरेर जाने भन्ने हाम्रो सल्लाह भइरहेको छ। अब त्यो पनि हाम्रो चाहिँ टिमका साथीहरूसँग त्यसलाई हामी फाइनल गर्छौँ। तपाईँहरूले हाम्रो यो चाहिँ विगतको अडिटको विषयमा हाम्रो पनि केही वर्षको हामीले अगाडिको वर्षको हामीले हिसाब किताब पनि देखाउनु पर्ने छ। त्यो आएन क्या, त्यो फेरि मैले भन्नु पऱ्यो नि त, फेरि बाहिर फेरि संसारमा फेरि आइरहेको छ नि त होइन। त्यसो हुनाले त्यसलाई हाम्रो कोषाध्यक्षज्यूको संयोजकत्वमा हामीले दुईवटा सदस्य राखेर धमाधम अन्तिम अवस्थामा छ। हामी यो प्रतियोगिताभन्दा अगाडि नै अर्को प्रेस कन्फरेन्समा चाहिँ लगभग लगभग हामी त्यो गएको सालको हाम्रो चाहिँ हिसाब किताबहरू हामी सार्वजनिक गर्ने म यहाँ प्रतिबद्धता जाहेर गर्दै यो प्रतियोगिताको लागि सम्पूर्ण पत्रकार मित्रज्यूहरूबाट चाहिँ विशेष ढङ्गले चाहिँ यो मिडिया मार्फत मात्र सहयोग होइन, हाम्रो एउटा चाहिँ हाम्रो चाहिँ एउटा धरानको चाहिँ एउटा चाहिँ दाजुभाइको हिसाबले पनि र क्लबको चाहिँ होइन एउटा चाहिँ तपाईँहरू पनि एकदमै शुभचिन्तकको हिसाबले पनि हामीलाई यो प्रतियोगिता अहिले एकदमै अहिले पनि हामी जोखिम मोडमा छौँ। हामीले प्रयास मात्र गरिरहेको छौँ तर तपाईँहरूको प्रयास, तपाईँहरूको सहयोग भएन भने हामी सफल हुन सक्दैनौँ। त्यसो हुनाले पनि तपाईँहरूको चाहिँ प्रयास, तपाईँहरूको हामीसँगको साथ त्यो रहने म विश्वासका साथ हामीबाट पनि केही कमी कमजोरी भएको छ भने त्यसलाई हामी सच्याउने म यहाँ प्रतिबद्धता गर्न चाहन्छु। कतिपय पत्रकार साथीहरूलाई हामीले गरेको व्यवहारबाट काहीँ ठेस पुगेको छ भने पनि म त्योतर्फ व्यक्तिगत किशोर राईको तर्फबाट भएको छ भने पनि, क्लबको सिङ्गो परिवारको तर्फबाट भएको छ भने पनि म यहाँलाई क्षमा याचना माग्न चाहन्छु। तर यो बुढासुब्बा 23औं गोल्ड कप एकदम भव्य र सभ्य रूपमा सफल बनाऊ र सबैले त्यो खुसियाली मनाउने त्यो अवसर सिर्जना गरिदिनुको लागि पनि हार्दिक हार्दिक अनुरोध गर्दै मेरो आफ्नो यो।
संस्करणको तयारीमा त्यस दौडतर्फ हामी लागिरहेछौँ र यो दौडमा धरान फुटबल क्लबको पदीय जिम्मेवारीको हिसाबले यो संस्करणलाई पुरा गर्न, सम्पन्न गर्न एउटा दायित्व, एउटा जिम्मेवारी आफ्नो ठाउँमा होला र त्यो गरिरहँदाखेरि पेसागत पत्रकार साथीहरूले जुन ढङ्गले विगतका दिनहरूमा निरन्तरता रूपले यस बुढोसुब्बा प्रतियोगितालाई यहाँहरूले आफ्ना इलेक्ट्रो मिडिया, छापा मिडिया, यी विभिन्न मिडियाको तर्फबाट यसलाई प्रचार प्रसार गर्ने जुन आशा लिएको छ, म त के भन्छु भने हामीले धरान नगर फुटबल क्लबले दायित्व र पेसाकर्मी साथीहरूले आफ्नो पेसाका हकहितका हिसाबले आफ्नो दायित्व र निर्वाह गर्ने एउटा महत्त्वपूर्ण कुरा होला र साथीहरूलाई अन्यथा नलागोस् भन्ने पनि म अगाडि क्षमा चाहन्छु। यो वास्तवमा यसको स्वामित्व ग्रहण तपाई हामीले एकछिन फुटबल क्लबका दायित्व र पेसाकर्मीको दायित्व भन्दा पनि हामीले धरानको नागरिकको हैसियतले र यो प्रतियोगिता धरानकै एउटा अभिन्न अङ्गको रूपमा बसिसकेको छ र त्यो भएको हुनाले पनि यसको स्वामित्व ग्रहण अहिले पत्रकार सम्मेलन तपाईँहरू एक ठाउँमा हुनुहुन्छ र धरान फुटबल क्लबका साथीहरू अथवा संरक्षक म, हामी एक ठाउँमा हामी छौँ। तर त्यो ठाउँ विशेषले मात्र होइन, त्यो त्यसभन्दा अलिकति मानसिकता अलिकति माथि उठेर यसको स्वामित्व, यसको ग्रहण हामी धरानका नागरिक हौँ र हाम्रो यहाँ स्वामित्व गाँसेको छ र यो स्वामित्व गाँसेको हुनाले हामीले स्वामित्व ग्रहण गर्नुपर्छ र यो जिम्मेवारी हाम्रो पनि हो भन्ने हिसाबले यहाँहरू लाग्नुहुनेछ भन्ने पनि म विश्वास लिएको छु। र पत्रकार मित्रहरूले धेरै कुराहरू राख्नुभयो। संक्षेपमा भन्नुपर्दाखेरि ती कुराहरूलाई धरान फुटबल क्लबले सकारात्मक हिसाबले ती प्रश्नहरूलाई बुझेको छ। काहीँ कमी कमजोरी भयो भने त्यसलाई सच्याउने, सचिने प्रण गर्दछ भन्ने कुराका पनि हाम्रा नगर अध्यक्षजीले, धरान फुटबल क्लबका अध्यक्षजीले उद्घोष गरिसक्नु भएको छ। र यसै क्रममा आज यो केही साथीहरूको एक दुईवटा प्रश्नको केही कुराहरू म राख्न चाहन्छु र भवनको बारेमा पनि केही कुराहरू आज यत्रो लामो समयसम्म तेइसौँ संस्करणमा हामी दौडमा अगाडि बढिरहेछ। त्यो दौडमा अगाडि बढिरहँदाखेरि आज धरान फुटबल क्लब आफ्नै स्थानमा आफ्नै खुट्टामा किन उभिरहनु सकिरहेको छैन र यसले आजसम्मको खेलमा, आजसम्मको इतिहासमा यसले आफ्नो भवन किन निर्माण गर्न सकिरहेको छैन भन्ने कुराको जुन मनिता बहिनीले जुन प्रश्न गर्नुभयो यो अत्यन्तै राम्रो प्रश्न हो। वास्तवमा हो, देखिँदाखेरि हाम्रो एक खालको सामाजिक संस्कार, एउटा सामाजिक मानसिकता हामीले के देख्छौँ भन्दाखेरि फल्ना संस्थाले यति पैसा दियो, फल्ना संस्थाले यति पैसा दियो, फल्ना संस्थाबाट यति आयो र अन्तिम फाइनलको दिनमा